नमस्ते, आज पनि म हजुरहरूलाई एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। भिडियो सुरु हुनुभन्दा पहिले नै सब्सक्राइब गर्नु भएको छैन भने बेल आइकनमा गएर सब्सक्राइब बटनमा गएर सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा गएर घन्टी बजाइदिनु होला अनि मन परे भिडियो लाइक गर्नुहोला अनि कुनै डाउट भएको छ भने कमेन्टमा गएर त्यो डाउट सल्भ गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो जिज्ञासालाई कमेन्ट मार्फत पठाउन सक्नुहुन्छ। म आज एउटा क्वेसन लिएर आएको छु, त्यो क्वेसन सल्भ गर्न जाँदैछु। यो त्रिकोणमितिकै क्वेसन हो। नेपाली च्याप्टर त्रिकोणमिति नो मेट्रिको हो है। एउटा फिगर छ, म फिगर बनाउनु छु। खासै राम्रो फिगर त हुँदैन, तर तपाईहरुले राम्रो गरेर सल्भ गर्नुहोला। यहाँ 30 डिग्री छ है। यो स्ट्रेट लाइन हो 90 डिग्री, यो 90 पछि यतापट्टि 90 हुने नै भयो। अनि यो 45 डिग्री छ। फिगरको हामीले एउटा नाम दिउँ, ए बी यो सी यो डी। अब हामीलाई यो होल एक्स देख अनि यति वाइ दिएछ अनि हामीलाई यसको हाइट 12 सेन्टिमिटर दिएछ भने अब यसलाई सल्भ कसरी गर्ने त? गाह्रो छैन, हामीले निकाल्ने एक्स र वाइ को भ्यालु हो। पहिला सुरु त हामीले वाइ को भ्यालु निकाल्नुपर्छ। वाइ को भ्यालु निकाल्न फिगर ए बी सीमा AB HEIGHT height is equal to 12 cm छ अनि फेरि BC is equal to length हो। यसलाई हामीले जे पनि भन्न मिल्छ हैन, यसलाई y नै भनिदिउँ, y is equal to y cm। अनि फेरि यो त भयो। अनि हामीलाई angle ACB is equal to कति दिएछ, 30 डिग्री दिएछ। अब हामीले गर्न सक्छौँ नि हैन, कुन फर्मुला लाउने? यो पी हो, यो बी हो, PBH हामीले पढेछौँ नि यो त हैन। PBH solution is equal to SOLUTION solution is equal to sine C है, साइन एंगल सी, किनभने यहाँ हामीले सीमा एंगल छ त्यही भएर साइन सी गरौँ, is equal to P by sine P by H भयो। पी भनेको के छ हामीलाई, सरी साइनमा त जान्न नि त, यो त टेनमा जान्छ। Tan angle C is equal to P by B भयो। पी भनेको 12 cm छ रेसियो, अनि यो भनेको वाइ छ। टेन एङ्गल सी भनेको टेन 30 भयो, टेन 30 डिग्री भयो, टेन 30 डिग्री 12 अपन why भयो। टेन 30 भनेको कति हो त भ्यालु? टेन 30 भनेको यहाँ हामीले रफ गरौँ, sine 30 degree upon cos 30 degree हो। साइन 30 भनेको 1/2 हो, अनि ऊ भनेको √3/2 हो कस 30 भनेको। यो 2 2 क्यान्सल भयो, 1/√3 आयो। 1/√3 is equal to 12 by y भयो। अब वाइ को भ्यालु त हामीले निकाल्न सक्छौँ, y is equal to 12 √3, 12 y भनेको 12 √3 cm गरौँ। क्यालकुलेटर हामीले युज नगरौँ, यत्तिकै छोड्दै हुन्छ। अब एगेन अब हामीले यक्सको भ्यालु निकाल्न छ। यक्सको भ्यालु निकाल्न त हामीले वाइको थाहा छ, वाइको थाहा भएपछि यो होल निकाल्ने। हामीले पहिला बिडीको भ्यालु निकाल्नुपर्छ, यो निकाल्नुपर्छ हामीलाई, यो निकाल्नुपर्छ। यसको निकाल्न अब हामीले कुन युज गर्नुपर्छ, जुन गरे नि हुन्छ। हामीलाई AB is equal to HIGHT height नै छ, is equal to 12 cm छ। अनि फेरि angle ADB is equal to 45 degree, theta is equal to 45 degree छ। अनि BD is equal to है, BD भनेको कति छ, don't know. Then solution, TION solution is equal to, यो पनि 10मै जान्छ है, tan theta is equal to P by B हुन्छ। टेन थिटा भनेको टेन 45 डिग्री, अनि पी भनेको 12 cm, be भनेको बी नै छ, थाहा छैन होइन, बी भनेको बिडी लेखिदिउँ, बिडी। टेन 45 भनेको हामीलाई के थाहा छ, 1 हो होइन, 1 इन्टु बिडी ए उही नै हुन्छ है, 12 cm। Therefore BD is equal to 12 cm भयो। देयरफोर हामीलाई के हो, सिडिसी सोधेको, सिडी सोधेको होइन, CD is equal to 12 cm plus 12 root 3 आएको थियो है, रुट 3 आएको छ। Therefore CD is equal to 12 1 plus root 3 answer यो आयो है एन्सर। यो होल सल्युसन र यो होल सल्युसन हो यसको एन्सर। यो 4 मार्क्सवाला हो। तपाईहरुले यस्ता खालका क्वेसन सबै सल्भ गर्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईहरुलाई मेरो क्लास? कृपया लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।